सब्स्क्राइब गर्नुहोस् ग्यालेक्सी अनलाइन च्यानललाई र टेक सम्बन्धी नयाँ नयाँ भिडियोहरू हेर्नको लागि नजिकै भएको बेल आइकनलाई पनि क्लिक गर्नुहोस् र भिडियो अपलोड हुने बित्तिकै तुरन्तै नोटिफिकेसन पाउनुहोस्।
हेलो नमस्कार अनि स्वागत छ तपाईँहरू सम्पूर्णलाई galaxy online channel.
Like a bird on a tree,
साथीहरू, आज पनि म एउटा नयाँ विषयमा भिडियो लिएर आएको छु।
I'm just sitting here.
यति बेला म South कोरियाको एउटा इन्डस्ट्रियल एरियामा छु, बाहिर छु।
I got time, clear to see.
हावा अलिअलि चलिरहेको छ, जाडो छ, noise पनि अलिकति आउन सक्छ ब्याकग्राउन्डमा, त्यसको लागि I'm really, really very sorry.
From up here,
आजको यो भिडियोमा मैले सब फर सब र स्प्याम कमेन्टको बारेमा कुरा गर्नेछु।
the world seems small.
तपाईँ यदि युट्युबर हुनुहुन्छ भने तपाईँको भिडियोहरूमा पनि स्प्याम कमेन्टहरू टन्नै आएको होला।
We can sit together.
स्प्याम कमेन्ट किन आउँछ र सब्सक्राइबर बढाउनुको लागि हामीले जुन सब फर सब गरिन्छ त्यसको effect चाहिँ कस्तो पर्छ हाम्रो च्यानलमा, यो कुराहरूमा म तपाईँहरूलाई आज केही जानकारी दिँदैछु।
It's so beautiful, you and me. We meant to be in the great outdoors,
आउनुहोस् आजको भिडियो सुरु।
forever free.
सबैभन्दा पहिला कुरा गरौँ स्प्याम कमेन्ट। तपाईँको च्यानलमा, तपाईँको भिडियोहरूमा स्प्याम कमेन्टहरू कतिको आइरहेको छ? मेरोमा चाहिँ कहिले दिनको 5-10 वटा, कहिले त्योभन्दा धेरै, कहिले एउटा पनि आउँदैन।
Sometimes you need to go and take a step back,
किन हुन्छ यस्तो चाहिँ? म तपाईँलाई एउटा दुईवटा कमेन्टहरू पढेर सुनाउँछु र त्यो स्प्याम comment तपाईँले च्यानलमा कहाँनिर गएर हेर्न सक्नुहुन्छ त्यो विषयमा कुरा गरौँ।
see the around you.
सबैभन्दा पहिला तपाईँले यदि मोबाइलबाट युट्युब चलाउनुहुन्छ भने तपाईँको मोबाइलमा पक्कै पनि युट्युब स्टुडियो भन्ने एप होला।
From a distance you can tell.
यदि तपाईँले मोबाइलबाट चलाउनुहुन्न, पिसीबाट चलाउनुहुन्छ भने तपाईँले पिसीमा क्रिएटर स्टुडियोमा कम्युनिटीमा कमेन्ट सेक्सनमा गएर देख्न सक्नुहुन्छ। म यहाँ तपाईँलाई युट्युब स्टुडियोको देखाउँछु। सबैभन्दा पहिला युट्युब स्टुडियोको एप खोल्नुपर्छ।
In the great outdoors,
त्यहाँनिर तिनवटा डट मोर अप्सन्समा गएर कमेन्ट्समा क्लिक गरियो भने त्यहाँ हाम्रो च्यानलमा आएका सबै कमेन्टहरू देख्न सकिन्छ।
forever free. You
त्यहाँनिर सबैभन्दा माथि देखियो भने पब्लिस्ड कमेन्ट्स भनेर लेखेको छ। त्यहाँ ड्रप डाउन एरोमा क्लिक गरियो भने published comment, help for review, likely spam भन्ने अप्सनहरू हुन्छ।
meant to be in the great outdoors,
मैले यहाँ लाइकली स्प्याममा क्लिक गर्छु। अब यहाँनिर आउँछ हाम्रो च्यानलमा कमेन्टहरू स्प्याम भएर आएका सबै जति पनि छन् सबै यहाँ देख्न सकिन्छ।
forever free.
यहाँ वा भन्ने कमेन्ट छ एउटा spam, best, hi I am new friend. तपाईँले एउटा कुरा के ख्याल गर्नु पर्यो भने तपाईँको च्यानलमा, तपाईँको भिडियोमा स्प्याम कमेन्टहरू आउनुको एउटा मेन कारण तपाईँको भिडियो नहेरिकन 10-20 सेकेन्डमै अथवा 3-4 सेकेन्डमै जुन कमेन्टहरू गरिएको हुन्छ त्यो कमेन्टहरू स्प्याममा जान्छ। तपाईँको भ्युवरहरूलाई तपाईँले भिडियो कम्तीमा पनि 1 मिनट हेर्न लगाउनुपर्छ। त्यसको लागि तपाईँले
Like a bird on a tree,
राम्रो कन्टेन्ट दिनुभयो भने भिडियो अटोमेटिक भ्युवरहरूले 1 मिनटभन्दा धेरै अथवा फुल भिडियोहरू हेरिदिनु हुनेछ।
I'm just sitting here.
र यो प्रायःजसो स्प्याम कमेन्ट आउनेहरू चाहिँ जो सब्सक्राइब गर्नको लागि अरूको च्यानलमा कमेन्टहरू गर्ने गर्छन् उनीहरूको कमेन्ट प्रायःजसो स्प्याममा आउँछ।
I got time, it's clear to see.
किन भन्दा उनीहरूले कस्तो कमेन्ट लेख्छन्, hi I am your new friend, subscribe my channel, subscribe me back, यस्तै कमेन्टहरू आउने गर्छन्।
From up here, the world seems small. We can sit together.
र यहाँ मैले कस्तो पनि देखेको छु भन्दा एउटै व्यक्तिले एउटै भिडियोमा 4वटा 5वटा कमेन्टहरू पनि गर्ने गरेको भेटेको छु।
It's so beautiful, you and me.
त्यसरी गरेका कमेन्टहरू पनि स्प्याममा आउँछन्।
We meant to be
तपाईँले के कुरा ख्याल गर्नुपर्छ भन्दा जहिले पनि अर्काको च्यानलमा गएर म तपाईँको नयाँ साथी हो, मलाई साथी बनाउनुहोस्, मलाई सब्सक्राइब गर्नुहोस् जस्ता वर्डहरू कहिले पनि लेख्नु हुँदैन।
in the great outdoors, forever free.
यसले कमेन्ट स्प्याममा जाने मात्रै होइन, यसले तपाईँको च्यानललाई पनि नेगेटिभ इफेक्ट गर्छ। तपाईँले जसको च्यानलमा यस्तो कमेन्ट लेख्नुहुन्छ उसकोमा त गर्छ नै, र तपाईँले जसले कमेन्ट गर्नुभएको छ नि तपाईँको च्यानलमा पनि नेगेटिभ इफेक्ट गर्छ यसले। त्यसैले यस्ता कमेन्टहरू कहिले पनि नलेख्नु होला र तपाईँले यसरी आफ्नो च्यानलमा आएका स्प्याम कमेन्टहरूलाई डिलिट गरेर राख्नुपर्छ।
Sometimes you need to go and take a step back
त्यसपछि यहाँ मेरोमा हेल्प for review भन्ने पनि कमेन्ट आएको छ,
to see the truth around you. From a distance you can tell.
new friend 449 subscribe done, stay connected, यस्तो पनि कमेन्ट हुन्छ है। I am your new friend, I have just followed your channel, like 59, thanks for sharing useful videos.
You and me
यस्ता कमेन्टहरू कहिले पनि अर्काको च्यानलमा गएर नलेख्नु होला। र कुरा गरौँ sub for sub.
in the great outdoors,
Sub for sub भनेको कस्तो भन्दा अघि पनि कुरा गरियो, अर्काको भिडियोको कमेन्टमा गएर subscribe me, I am your new friend, subscribe back जस्ता कमेन्टहरू लेख्नुहुन्छ र त्यो कमेन्टहरू हेरेर तपाईँलाई सब्सक्राइब ब्याक आउँछ भन्ने जुन तपाईँले सोचेर त्यस्तो कमेन्टहरू गर्नुहुन्छ त्यो एकदमै गलत हो, त्यस्तो गर्नै हुँदैन।
forever free. You and me, meant to be in the great outdoors, forever free.
अथवा कस्तो पनि देखिन्छ भने मैले कस्तो भेटेको छु भन्दा अर्काको लाइभमा गएपछि सिधै त्यहाँ गो टु च्यानल भन्ने एउटा अप्सन हुन्छ, त्यहाँ गएर तपाईँले त्यो च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ तर त्यो च्यानलको भिडियो हेरिदिनुहुन्न। सब्सक्राइब त बढ्यो तर त्यसको केही घन्टापछि युट्युबले अटोमेटिक त्यस्तो सब्सक्राइबरहरू घटाइदिइरहेको हुन्छ। तपाईँले कति ख्याल गर्नुभएको छ, तपाईँको युट्युब च्यानलमा यदि सब्सक्राइबरहरू डेली घट्दै घट्दै गइरहेको छ भने त्यसको एउटा कारण यो। एउटा सामान्य हिसाबले हेरौँ न, तपाईँले एउटा युट्युब च्यानललाई किन सब्सक्राइब गर्नुहुन्छ? तपाईँले त्यहाँ गएर भिडियो हेर्नुभयो भने भिडियो मन परेको खण्डमा मात्रै सब्सक्राइब गर्नुहुन्छ, नत्र भने त सब्सक्राइब गरिँदैन।
I'm just sitting
यसरी हेर्नुपर्छ। एउटा सामान्य मानौ न, हामी एउटा बजारमा एउटा टी सर्ट किन्न गयौँ भने त्यो टी सर्टलाई unpack गरेर हेरेर मन पऱ्यो भने मात्रै किनिन्छ नि त।
it's clear to
हामीले प्याकेटबाट निकाल्दै ननिकालिकन हेर्दै नहेरिकन त किनिँदैन।
from
ठ्याक्कै त्यही हो, युट्युबमा पनि तपाईँले भिडियो क्लिक गरेर हेरेपछि मन पऱ्यो भने मात्रै तपाईँले त्यो भिडियोलाई लाइक गर्नुहुन्छ अथवा त्यो च्यानललाई सब्सक्राइब गर्नुहुन्छ। यदि भिडियो नै नखोलिकन सब्सक्राइब गरिदिनु भयो भने त यो त सिधै स्क्याम भयो, सिधै स्प्याम भयो। युट्युबको प्रोग्रामले यो अटोमेटिक थाहा पाइदिन्छ यसले स्क्याम गरिराखेको छ भनेर। त्यसैले त्यसरी आएका सबै सब्सक्राइबरहरूलाई युट्युबले अटोमेटिक डिलिट गरिराखेको छ।
great
मैले धेरै फेसबुकको ग्रुपहरूमा पनि देखेको छु, कतिपय मेरो फेसबुक पेजमा इनबक्समा म्यासेज पनि आउने गरेको छ, मेरो 600 सब्सक्राइबर घट्यो, मेरो 500 घट्यो, 2000बाट 500मा झऱ्यो, यस्तो धेरै कुराहरू सुन्नु मलाई आइरहेको छ। यसको मेन कारण हो सब फर सब। त्यसैले सब फर सब गर्दै नगर्नु होला। तपाईँले अर्काको भिडियोमा गएर I'm your new friend, subscribe me back यस्ता कमेन्टहरू लेख्दै नलेख्नु होला। भिडियोमा गएर जहिले पनि भिडियोको बारेमा मात्रै कमेन्ट गर्नु, अन्यथा तपाईँको च्यानल कारवाहीमा पर्नेछ र तपाईँको च्यानलमा कम्युनिटी गाइडलाइन स्ट्राइक आउन सक्नेछ अथवा तपाईँको च्यानल टर्मिनेट पनि हुन सक्नेछ। त्यसैले यस्ता कुराहरूबाट सावधान हुनुहोस्, सकेसम्म मेहनत गरेर अगाडि बढ्नुहोस्। अर्काको च्यानललाई पनि नराम्रो इफेक्ट हुने गरी त्यस्तो कुनै पनि किसिमको कामहरू नगरिदिनुहोस्, यही भन्न चाहन्छु। यो कुरा चाहिँ धेरैलाई थाहा नहुन सक्छ साथीहरू, त्यसैले मैले भिडियोको डिस्क्रिप्सनमा एउटा लिङ्क दिएको छु युट्युबको अपडेटमा स्पष्टसँग भनिएको छ सब फर सब र थर्ड पार्टीबाट आएको सब्सक्राइबरहरू भ्युहरूलाई युट्युबले हटाइरहेको छ। यसरी गर्दाखेरि तपाईँको च्यानलमा नकारात्मक असर पर्न सक्छ भनेर युट्युबले स्पष्ट भनेको छ। त्यो मैले डिस्क्रिप्सनमा दिएको लिङ्कमा तपाईँले क्लिक गरेर पनि हेर्न सक्नुहुनेछ। यो कुरा धेरैलाई थाहा छैन, त्यसैले आफ्नो साथीहरूसँग धेरैभन्दा धेरै सेयर गर्नुहोला, भिडियोमा कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई म बिदा हुन्छु। बाई।